हेलो दोस्तों, हजुरलाई फेरि एकचोटि मेरो च्यानल स्पोर्ट्स इन्फिनिटीमा स्वागत छ। दोस्तों, हजुरलाई थाहा भइसकेको होला कि ICC Cricket World Cup League 2 मा नेपाल क्रिकेट टिमलाई एकचोटि फेरि क्यानाडासँग हार बेहोर्नु परेको छ। Nepal Cricket World Cup League 2 मा आफ्नो पहिलो जितको तलासमा छ। नेपाल आफ्नो लगातार तेस्रो म्याच पनि क्यानाडा विरुद्ध गुमाएको छ। अब यो हारको साथमा नेपालको विश्वकप खेल्ने मौका पनि सकिएको छ। सन्दीप लामिछाने र गुलसन कुमार झाको धेरै कोसिसको बावजुद पनि नेपाल क्रिकेट टिम एउटा म्याच पनि जित्न सकेको छैन। नेपालको टप अर्डर र मिडल अर्डर फेरि फ्लप भएको छ। ओपनर जति बदलिए नि केही भइरहेको छैन। मिडल अर्डरमा दिपेन्द्र सिंहलाई बसाएर पनि केही भएन। नेपाल क्रिकेट टिम जब भारतबाट आएको छ झन् ब्याटिङ, बोलिङ, फिल्डिङ खराब भएको छ। भारतमा नेपाल क्रिकेट टिमलाई सही ढङ्गले ट्रेनिङ दिएको भए अझ नेपाल एक म्याच त पक्कै जित्न सफल हुन्थ्यो क्रिकेट वर्ल्ड कप लिग 2 मा। अब क्यानले रोहितबाट कप्तानी लगेर सन्दीपलाई दिनु पर्यो, किनकि सन्दीप राम्रो प्रदर्शन गर्दैछन् रोहितभन्दा। बेस्ट अलराउन्डरको रूपमा पनि सन्दीपले हिजोको म्याचमा आफूलाई चिनाएको छन्। जहाँ ओपनर बिना रन बनाए आउट हुन्छन्, त्यहाँ सन्दीप जस्ता बोलरले रन बनाउनु परेको छ। सन्दीप र गुलसन झाले रन नबनाएको भए टिमको 100 रन पनि बन्न गाह्रो भएको छ। योभन्दा राम्रो त नेपाल विश्वकपमा खेलेको थियो। अब नेपाल क्रिकेटको भविष्य सन्दीपमाथि नै निर्भर छ। सन्दीप कप्तानीको लागि एकदमै बेस्ट छन् भनेर कसलाई कसले लाग्छ कमेन्टमा सन्दीप लेखेर भन्नुहोला र नेपाल क्रिकेट सम्बन्धित न्युजको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।